नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
हतारमा पार्टी एकता नगर्ने प्रधानमन्त्री दाहालको भनाई, यसको सट्टा राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणमा जोड दिने जिकिर।
राष्ट्रिय हितलाई छाड्न भू राजनीतिको विषय उठिरहेको एमाले अध्यक्ष ओलीको दावी, भू राजनीतिको नाममा राष्ट्रिय स्वाभिमानलाई कमजोर पार्न नहुने सुझाव।
टेरामक्स प्रविधि नेपालको हितमा रहेको कांग्रेस सांसद बस्नेतको दावी, टेलिफोन सेवा क्षेत्रमा हुने गैरकानुनी धन्दा नियन्त्रण गर्न सकिने जिकिर।
अमेरिकी राष्ट्रपति चुनावका लागि राष्ट्रपति बाइडेन र पूर्व राष्ट्रपति ट्रम्प बीच बहस, एक अर्को विरुद्ध अमर्यादित शब्दहरूको प्रयोग।
र प्रथम सहाना प्रधान स्मृति अण्डर 19 पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि शनिबार भिडन्त हुँदै बागमती र लुम्बिनी भिड्ने। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हतारमा पार्टी एकता गर्ने पक्षमा नरहेको बताउनु भएको छ। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले विगतमा पार्टी एकताका नाममा भएको दुर्घटनाबाट पाठ सिक्दै हतारमा वामपन्थी वा पार्टी एकता गर्ने पक्षमा नरहेको बताउनु भएको हो। पार्टी एकताभन्दा राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गर्दै काम गर्दै अगाडि जाने उहाँको भनाइ छ। उहाँले पार्टी एकताका नाममा पुरानै दुर्घटना नहोस् भन्नेमा सचेत रहेको धारणा राख्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले किसानहरूलाई मलको अभाव हुन नदिन राम्रो तयारी गरेको बताउनुभयो।
हामी अहिले तत्काल र हतारमा वामपन्थी एकता, पार्टी एकता गर्ने पक्षमा छैनौँ। विगतमा जो दुर्घटना भयो, धेरै राम्रो उत्साह आएर पनि, त्यसकारण अहिले पार्टी एकता या एक वाम एकता भन्ने कुरालाई भन्दा राजनीतिक स्थायित्वलाई, लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गरेर काम गर्दै जाँदा परिणामले नै जनताले नै देख्ने गरी हुन्छ। अहिले पहिले नै पार्टी एकता र वाम एकता भनेर फेरि पुरानै दुर्घटना, पुरानै स्थिति नहोस् भन्नेमा हामी अहिले सतर्क।
भनेपछि सोचेर वाम एकता हुन्छ।
प्रधानमन्त्री दाहालले चितवनमा केरा किसानहरूलाई क्षतिपूर्ति दिने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले राष्ट्रिय हितलाई छाड्न भू राजनीतिको विषय उठिरहेको बताउनु भएको छ। जननेता मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी स्मृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले देशको हितमा नभई देशको स्वाधीनतालाई कमजोर पार्न र आफ्नो स्वार्थ पूरा गर्न भू राजनीतिको विषय उठिरहेको बताउनु भएको। उहाँले भू राजनीतिको नाममा राष्ट्रिय स्वाभिमानलाई कमजोर पार्न नहुने धारणा राख्नुभयो। सांस्कृतिक, आर्थिक र सामाजिक भिन्नताका दुई ठूला देशसँग खेलवाड गर्न नहुने र ठूला तथा बलियाका प्रतिस्पर्धामा पर्न नहुने उहाँले बताउनुभयो। ओलीले छिमेकीहरूले नेपालसँग न्यायोचित व्यवहार गर्नुपर्ने र सरकारले पनि छिमेकीसँग जायज विषयहरू मात्रै उठान गर्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो जेन्युन नेसनल इन्ट्रेस्टमा कहीँ कतै कमी भएको छ भने हामीले धक नमानिकन, अप्ठ्यारो नमानिकन हाम्रा मित्र हुन्, हाम्रा छिमेकी मित्र भन्ने ठानेर छिमेकी मित्रहरूसँग खुलस्त कुरा गर्नुपर्दछ। हाम्रो इन्ट्रेस्ट यो हो, हाम्रो जायज इन्ट्रेस्ट यो हो र हामी यस्तो धारणा राख्दछौँ किनभने यो कुरा सही छ, यो जायज हो भनेर हामीले राख्नुपर्छ। त्यसका लागि हामीले जियोपोलिटिक्सको कुरा गर्नुपर्छ। हामी तपाईँहरूसँग कम्पिट गर्न सक्दैनौँ किनभने हामी भूगोलमा सानो छौँ, जनसङ्ख्यामा सानो छौँ, डेभलपमेन्टमा पछाडि छौँ। हाम्रो समुद्रसँग तपाईँहरूले दिएको बाटोले मात्रै हाम्रो सम्बन्ध जोडिएको छ समुद्रसँग। हामी समुद्रसम्म हाम्रो एक्सेस डाइरेक्ट हाम्रो बोर्डर समुद्रमा जाँदैन। त्यसकारण तपाईँहरूले हाम्रो जनसाङ्ख्यिक असन्तुलन, भौगोलिक असन्तुलनका पक्षहरूलाई विचार गरी फेभरेबल पोलिसी, फेभरेबल ट्रिटमेन्ट हामीलाई दिनुपर्दछ भनेर हामीले।
कार्यक्रममा फाउन्डेसनले 2080 सालको मदन भण्डारी राष्ट्रिय पुरस्कार 5 थरको कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्रलाई प्रदान गरेको छ। केन्द्रलाई सम्मान गर्दै ओलीले विदेश निर्यातका लागि महँगो चिया उत्पादन गर्न सुझाव दिनुभयो। चिया निर्यातमा क्वारेन्टाइन लगायतका समस्या समाधान गर्न सरकारसँग आफूले कुरा गर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको आज 73औं जन्म जयन्ती एमाले नेता कार्यकर्ताले विभिन्न कार्यक्रम गरी स्वर्गीय नेता भण्डारीको जन्म जयन्ती मनाएका छन्। देशको कम्युनिस्ट आन्दोलनमा भण्डारीको योगदानको स्मरण गर्दै एमाले नेता कार्यकर्ताले उनको जन्म जयन्ती मनाएका हुन्। अमृत ढकालको एक रिपोर्ट।
नेकपा एमाले तत्कालीन महासचिव मदन भण्डारीको 73औं जन्मजयन्ती मनाएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा भण्डारीको योगदानको स्मरण गर्दै शुक्रबार एमाले नेता कार्यकर्ताले विभिन्न कार्यक्रम गरी उनको जन्म जयन्ती मनाएका हुन्। मदन भण्डारीको सम्झनामा शुक्रबार मदन भण्डारी फाउन्डेसनले एमाले पार्टी कार्यालय च्यासलमा एक कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा एमालेका शीर्ष नेताहरूदेखि नेता कार्यकर्ताको भिड लागेको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीलाई यसरी सम्झिए।
उहाँको अगुवाईमा भएको हुनाले जबजत कसरी छोड्ने भन्ने कुरा होइन। यो देशको अग्रगमनका लागि जननेता मदन भण्डारीले उहाँको अगुवाईमा, यसमा पनि फेरि धेरै अतिशयोक्ति हुनु हुँदैन, उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो। जनताको बहुदलीय जनवाद कुनै ध्यानबाट, तपबाट, कुनै आसन, व्यायाम, ध्यान, कठोर तपस्या यस्ता कुराहरूबाट होइन।
2050 साल जेठ 3 गते दासढुङ्गामा भएको मदन भण्डारीको निधनलाई एमाले नेताहरूले रहस्यमय भन्दै आएका छन्। मदन भण्डारीको मृत्युपछिको 31 वर्षको अवधिमा एमाले 4 पटक सरकारको नेतृत्व गर्यो भने बारम्बार सरकारमा सामेल भएको छ, तर हत्यारा पत्ता लगाउन भने सकेको छैन।
खास गरी केपी ओली आफै भनौँ त्यसको खोजी नीतिको एक सदस्य अध्यक्ष आयोगका मान्छे थिए। उनले नै त्यो देखेपछि त्यो पछि हटेको हुनाले अब उनीहरू त्यहाँभित्र सम्भवतः अब को को छौँ र अहिलेको एमाले भित्र एउटा पङ्क्तिमा त्यसलाई अगाडि नबढाउने केही सहमति बनेको हुनुपर्छ। किनभने अब होला, अब के देखे त आयो त्यो त म भन्न सक्दिनँ होइन, तर जुन शक्तिको हात हुने कुरा उनीहरू प्रष्ट भएपछि अब त्यो शक्तिको थ्रेटले हो अथवा त्यो शक्तिको डरले हो होइन, उसले धम्की दिएर हो या धम्की नदिए पनि आफै डराएर हो, उनीहरूले त्यो कुरालाई अगाडि बढाउन चाहेनन् र त्यसको परिणामै हो कि अब खुदै विद्या राष्ट्रपति भए पनि अब केपी ओली प्रधानमन्त्री भए पनि होइन त्यो कुरा अगाडि बढेन, किनभने उनीहरूको एउटा भित्री अन्डरस्ट्यान्डिङ छ।
मदन भण्डारी जनताको बहुदलीय जनवाद जबज सिद्धान्तका प्रतिपादक हुन्। 2049 साल माघ 14 देखि 20 गतेसम्म काठमाडौँमा चलेको एमालेको पाँचौं महाधिवेशनले मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई अनुमोदन गरेको थियो। सोही महाधिवेशनले मनमोहन अधिकारीलाई अध्यक्षमा निर्वाचित गर्दा मदन भण्डारीलाई महासचिवमा निर्वाचित गरेको थियो। उक्त महाधिवेशनले 44 सदस्यीय केन्द्रीय कमिटी बनाएको थियो। तत्कालीन समयका 20 जना केन्द्रीय सदस्य अहिले पनि एमालेमा सक्रिय छन्। त्यसबाहेक केहीको मृत्यु भइसकेको छ भने केहीले नयाँ दल रोजेका छन् र केही स्वतन्त्र बसेका छन्। त्यतिबेला केन्द्रीय कमिटीमा रहेका महासचिव मदन भण्डारी सहित अध्यक्ष मनमोहन अधिकारी, जीवराज आश्रित, भरतमोहन अधिकारी, सहाना प्रधान, प्रेमसिंह धामी, सलिम अन्सारीको निधन भइसकेको छ। तत्कालीन केन्द्रीय कमिटीका केपी शर्मा ओली, अमृत बोहरा, अष्टलक्ष्मी शाक्य, ईश्वर पोखरेल, काशीनाथ अधिकारी, किरण गुरुङ, केशव बडाल, गुरु बराल, गोपाल शाक्य, मुकुन्द नेउपाने, युवराज गेवाली, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, देवराज घिमिरे, प्रेमबहादुर सिंह, शान्ता मानवी, सानु श्रेष्ठ र हेमराज डाई एमालेमा सक्रिय छन्। त्यसबाहेक माधव कुमार नेपाल, झलनाथ खनाल, केशव लाल श्रेष्ठ र गोविन्द कोइराला एकीकृत समाजवादीमा सक्रिय छन् भने सीपी मैनाली नेकपा मालेको महासचिव छन्। वामदेव गौतम नेकपा राष्ट्रिय एकता अभियानको अध्यक्ष छन्। अशोक राई जसपाको अध्यक्ष हुँदा राजेन्द्र श्रेष्ठ पनि सोही पार्टीमा छन्। त्यसबाहेक मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, प्रदीप नेपाल, मोदनाथ प्रसिद्ध, सिद्धिलाल सिंह, भीमबहादुर कडायत, हिरण्यलाल श्रेष्ठ भने स्वतन्त्र छन्।
शुक्रबार मदन भण्डारीको 73औं जन्म जयन्ती भण्डारीको सम्झनामा नेकपा एमाले देशैभर विभिन्न कार्यक्रम गरी स्वर्गीय भण्डारीको जन्म जयन्ती मनाएको छ। नेकपा एमाले अहिले भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको सिद्धान्त अङ्गीकार गरिरहेको छ। उनको जन्म जयन्तीका अवसरमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मदन भण्डारीलाई तपाईँ कसरी सम्झिनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पपुलर नेता पनि हो, साहित्यकारको रूपमा पनि उहाँलाई सम्झिन सकिन्छ, पोलिटिकल लिडरको रूपमा पनि सम्झिन सकिन्छ, एउटा दार्शनिकको रूपमा पनि सम्झिन सकिन्छ र विश्वमा भएको लोकतान्त्रिक अभ्यासहरूमा एउटा नयाँ ढङ्गबाट बहुदलीय पद्धतिलाई अगाडि बढाउनु पर्ने, जनताको स्वतन्त्रता, समानता, भातृत्व र आधारभूत आवश्यकताहरू परिपूर्ति गरेर समाजवादमा नगएसम्म जनतामा उन्मुक्तिको अनुभूति गर्न सकिन्न भन्ने सिद्धान्त प्रतिपादकको रूपमा पनि सम्झिन सकिन्छ।
समयले खोजेको एकजना महान नेता जसले विश्वमा आइरहेको परिवर्तनलाई कसरी लिएर जाने भन्ने कुरो मूलत साम्यवादी सोच भएकाहरूलाई नयाँ पाठ सिकाएर गएको एक ठुलो नेता हो र जसले जनताको लागि पुँजीवादी व्यवस्थाभित्रै रहेर काम यसरी गर्न सकिन्छ र अन्तिममा गत्वा हामी यसरी साम्यवादमा जान सक्छौँ भनेर नयाँ पाठ सिकाउने एकजना नयाँ नेता कार्ल मार्क्स पछिको।
आदर्शवादी त हुनुहुन्थ्यो नै, तर नेपाललाई हिजोको दिनमा कस्तो व्यवस्था प्रणालीबाट कस्तो व्यवस्था प्रणालीसम्म परिवर्तन गरेर लान्छ भन्ने सोचमा हिँड्नु भएको थियो। त्यो व्यवस्थालाई चाहिँ केही नेताहरूले, केही चाहिँ भनौँ न अब अलिकति पुँजीपति मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ घटना गराएर चाहिँ नेपाल जस्तो कन्ट्रीलाई चाहिँ अलिकति डेभलपमेन्ट हुनेतर्फ लान दिनु भएन। त्यस कारणले चाहिँ त्यही हो। एन्डमा चाहिँ के भन्न चाहन्छु, मदन भण्डारी भइदिएको भए नेपाल नेपाल जस्तै हुन्थ्यो क्या, अहिलेको जस्तो परिस्थितिमा हुने थिएन।
देशको एउटा सर्वमान्य, सबैले स्वीकारेको, सबैले मानेको नेता र राम्रो बुद्धिजीवी, राम्रो वक्ता र राम्रो सोच भएको देशलाई नेतृत्व गर्न सक्ने प्रमुख व्यक्तिको रूपमा हामीले सोचेका थियौँ। अहिलेको देशको स्थिति सम्झँदा उहाँ भइदिएको भए के हुन्थ्यो, यो कायापलट हुन्थ्यो भन्ने लागेको छ।
मदन भण्डारीले जुन एउटा प्रजातान्त्रिक आन्दोलनमा एउटा उहाँले चाहिँ आफ्नो जीवन उत्सर्ग गरी उहाँले चाहिँ यो नेपालमा जनक्रान्ति ल्याउनु भयो, सफल भएको भन्ने व्यक्तित्व भन्ने कुरामा म सम्झिरहन्छु।
नेपाली राजनीतिमा बनेको सत्ता समीकरण कति लामो जान्छ, टुट्यो भने कस्तो समीकरण बन्छ, यसै भन्न सकिने अवस्था छैन। अहिले नेपाली सत्ता राजनीतिमा नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, नेकपा एकीकृत समाजवादी र जसपा संलग्न सत्ता समीकरण बनेको छ। तर समीकरणमै रहेका कतिपय दोस्रो तेस्रो तहका नेता कार्यकर्ता तथा राजनीतिका जानकारहरू समेत राजनीतिक स्थायित्वका लागि दुई ठूला दल कंग्रेस र एमाले मिल्नुपर्ने तर्क गर्छन्। त्यसो त दुई ठूला पार्टीबीच सत्ता सहयात्राका लागि छलफल समेत भएका छन्। सत्तारूढ दल माओवादी केन्द्रबाट पटक पटक धोका पाएका दलहरू एकै ठाउँमा आउन सक्ने विश्लेषण समेत सुरु भएको छ। यद्यपि नेपाली राजनीतिमा एक अर्कोसँग प्रतिस्पर्धात्मक अवस्थामा रहेका दुई दल मिल्न त्यति सहज भने छैन। केशव शर्माको रिपोर्ट।
एउटै दलको बहुमत पुग्ने गरी संघीय संसदमा दलहरूको उपस्थिति नरहँदा छोटो छोटो समयमै सत्ता समीकरण फेरबदल हुने गरेको छ। त्यसो त नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो टुट्नु अनि फेरि अर्को बन्नु सामान्य जस्तै बनिसकेको छ। कतिपय राजनीतिका पण्डितहरू त निर्वाचन प्रणालीका कारण एउटै दलको बहुमत पुग्ने अवस्था नहुँदा मन्त्री बन्न दौरासुरा लगाएर सिंहदरबार पुग्दा अर्कै समीकरण बनिसक्छ भनेर नेपाली राजनीतिमा कटाक्ष समेत गर्ने गरेका छन्। त्यसो त नेपाली राजनीतिमा 7 साल पछिको अवस्थामा एउटै दलको बहुमत रहेका सरकार समेत पूर्ण अवधि चलेको इतिहास छैन। न लोकतान्त्रिक दल भनेको नेपाली कांग्रेसले बहुमत पाएको सरकार पूर्ण अवधि चलाउन सक्यो, न त कम्युनिस्टको बहुमतको सरकार नै पूर्ण अवधि चल्यो। त्यसैले बहुमत हुँदैमा सरकार पूर्ण अवधि चल्ने र राजनैतिक स्थायित्व भइहाल्छ भन्ने होइन।
मूल रूपमा राजनैतिक दल र नेताहरूको सत्ता र शक्ति मोह भङ्ग भएर देश र जनताका लागि राजनीति भन्ने नलागेसम्मको अवस्थामा सुधार आउन मुस्किल हुने राजनीतिका जानकारहरूको तर्क छ। पटक पटक फेरबदल भइरहने सत्ता राजनीतिमा अहिले एमाले, माओवादी केन्द्र लगायतका दलहरू सम्मिलित सत्ता समीकरण रहेको छ। यसअघि गत पुसमा एमाले माओवादी केन्द्र लगायतको सत्ता समीकरण बनेको भए पनि त्यसको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेको साथ छोडेर नेपाली कांग्रेसको साथ रोजेका थिए। तर उनै दाहाललाई कांग्रेसको काँधको भर समेत नलागेपछि अहिले पुनः एमाले अध्यक्ष ओलीको साथ प्यारो भएको छ। नेपाली राजनीतिमा कसैको बहुमत नपुग्ने भएपछि पालैपालो काँध फेरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री मात्र भएका छैनन्, संसदको पहिलो र दोस्रो ठूलो दललाई उनले पालैपालो उपयोग र प्रयोग गरेका छन्। तेस्रो दलका उनै दाहालले नेपाली राजनीतिको लगाम समेत आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्ति प्रिय भइदिँदा अन्य दलहरूले उनैलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग खोज्ने गरेका छन्। अन्य साना दलहरू त सत्ता राजनीतिमा जता लामो लाइन उतै लाग्ने गरेको 15 महिनामा 3 पटक परिवर्तन भएको सत्ता राजनीतिमा सत्ता सँगसँगै देखिँदा पुष्टि भइसकेको छ। संसदमा एउटै दलको स्पष्ट बहुमत नहुँदा 32 सिट मात्रको पार्टी भए पनि पुष्पकमल दाहालले अन्य राजनैतिक दलहरूलाई राम्रैसँग उपयोग गर्न सकेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतका दलका नेताहरू दाहालको अस्थिर चरित्रसँग अपरिचित छैनन्, तर सत्तामा पुग्ने लालसाले कसै न कसैले साथ दिने गर्दा उनी सत्ता राजनीतिमा निर्णायक शक्तिका रूपमा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल देखिएका छन्। समय समयमा भइरहने सत्ता परिवर्तनले सरकारले आम मानिसलाई डेलिभरी दिने कुरामा प्रभाव पार्ने भएकोले आम मानिसहरू मात्र होइन, राजनैतिक दलहरू समेत राजनैतिक स्थायित्व होस् भन्ने चाहन्छन्। त्यसका लागि एउटै दलको बहुमत नपुग्ने अवस्थामा थोरैभन्दा थोरै दलको समीकरण बन्न सके त्यो स्थायित्व हुने तर्क गर्छन्। अहिले संसदमा नेपाली कांग्रेस र नेकपा एमाले आपसमा मिलेर सरकार गठन गर्ने हो भने त्यो अन्य दलको समीकरणको तुलनामा स्थायी प्रकृतिको हुन सक्छ। धेरै दलहरूको समीकरण बन्दा साना दलहरूले समेत अनावश्यक बखेडा झिक्ने र उनीहरूलाई चित्त बुझाउनु पर्दा समस्या आउने राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त नेपाली कांग्रेस र एमालेका केही दोस्रो र तेस्रो तहका नेता कार्यकर्ताहरू समेत एमाले कांग्रेस मिलेर राजनैतिक स्थायित्व दिनुपर्ने तर्क गर्छन्। अहिले माओवादी केन्द्रसँग मिलेर सरकार सञ्चालन गरिरहेको भए पनि एमालेका अधिकांश नेता कार्यकर्ता माओवादीसँगको सहकार्यसँग खुसी देखिँदैनन्। यद्यपि कतिपयले खोलेरै कांग्रेससँगको सहकार्यको वकालत गरिरहेका छन् भने कतिपयलाई खोलेर बोल्ने अप्ठ्यारो परेको सहजै बुझ्न सकिन्छ। नेपाली कांग्रेसका कतिपय नेताहरूले गत आम निर्वाचन ताका नै माओवादी केन्द्रसँग गठबन्धन गर्न नहुने तर्क अघि सार्दै आएका थिए। खास गरी कांग्रेसको इतर समूहका नेताहरू माओवादीसँगको चुनावी गठबन्धन र सत्ता सहकार्य दुवैसँग खुसी थिएनन्। तर कांग्रेसमा सभापति देउबाको अगाडि जोड नचलेपछि उनीहरू माओवादी केन्द्रसँग साथ लागेर जान बाध्य भएका थिए। अहिले समय फेरिएको छ। माओवादीले कांग्रेसको साथ छोडेर एमालेको साथ रोजेको समयमा एमाले फकाउन कांग्रेसका केही नेता लागेको देखिन्छ। खास गरी इतर पक्षका नेता शेखर कोइराला लगायतका नेताहरूले राजनैतिक स्थायित्वका लागि एमाले कांग्रेस मिल्नुपर्ने तर्क गरिरहेका छन्। त्यसो त इतर पक्षले माओवादीसँग सहकार्य जारी रहेकै समयमा पनि कोशी प्रदेशमा एमालेसँग सहकार्यको प्रयास थालेका थिए, तर त्यो सफल हुन सकेन। अहिले माओवादी केन्द्रले कांग्रेसलाई धोका दिएको समयमा माओवादीप्रति नरम देखिएका कांग्रेस सभापति देउवा समेत एमालेसँग सहकार्यका लागि तयार देखिन्छ। दुई दलको सहकार्यका विषयमा शीर्ष तहमै समेत गोप्य छलफलहरू भएका छन्। प्रतिपक्षी दल सत्ता उन्मुख हुने मान्यता कांग्रेस सभापति देउबाको समेत जोडबल तथा एमालेमै पनि कांग्रेस एमालेको सहकार्य हुनुपर्छ भन्ने मान्यताका नेताहरू रहेका कारण नेपाली राजनीतिको सत्ता समीकरणमा यो समीकरण नबन्ला भन्न सकिन्न। यता कतिपय राजनीतिका जानकारहरू ओली चतुर राजनीतिज्ञ रहेको तथा उनले सधैँ माओवादी केन्द्रलाई काँध नहाल्ने धेरैको विश्लेषण छ। त्यसो त सत्ता समीकरणमा सबै खालको प्रयोग भइसकेकोले एमाले कांग्रेस सहकार्यको समेत प्रयोग हुने धेरैजसो नेपाली राजनीतिका जानकारहरूको तर्क छ। तर नेपाली राजनीतिमा प्रतिस्पर्धात्मक अवस्थामा उभिएका दुई ठूला दल मिल्न सहज नभएको तर्क गर्नेहरू समेत छन्। दुई ठूला दल मिले राजनैतिक स्थायित्व हुने भए पनि कमजोर प्रतिपक्ष हुने तथा त्यसले समेत राजनीतिमा सकारात्मक प्रभाव नपार्ने अर्का थरीको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।
यही व्यवस्थामा रहेर जनताको अवस्था परिवर्तन गर्छौं भन्दै 2 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था अहिले खस्किँदै गएको छ। पार्टी नेतृत्वमाथि लागेका विभिन्न लालछना र पार्टीको सत्ता मोहका कारण अहिले रासोपाको जनमत घटेको छ। मुलुकका ठूला र पुराना भनिएका एमाले, माओवादी लगायतका दलहरूको फेरो समातेर उनीहरूसँग सत्ताको सम्झौता गरेर हिँड्दा अहिले रासोपाको साख गिर्दै गएको छ। यही सत्यतालाई केन्द्रबिन्दुमा राखेर रासोपा महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीलाई दलदलबाट निकाल्ने हो भने एमाले र माओवादीको साथ छोड्न सुझाव दिएका छन्। अहिलेको सत्ता समीकरणको बलियो आधार रहेको रासोपा सरकारबाट निस्किए प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। यशोदा भण्डारीको रिपोर्ट।
सुशासनको नारा बोकेर 2 वर्ष अघि नेपाली राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्ना उद्देश्यबाट लरबरिँदा पार्टीको साख खस्किँदै गएको छ भने अहिले पार्टी आफ्नो औचित्य पुष्टि गर्नुपर्ने मोडमा उभिएको छ। पार्टी नेतृत्वमाथि लागेका विभिन्न लाञ्छना र पार्टीको सत्ता मोहका कारण अहिले रासोपाको जनाधार कमजोर बन्दै गएको छ। मुलुकका ठूला र पुराना भनिएका एमाले, माओवादी लगायतका दलहरूको फेरो समातेर उनीहरूसँग सत्ताको सम्झौता गरेर हिँड्दा रासोपाको अस्तित्व अहिले सङ्कटग्रस्त बन्दै गएको छ। रासोपा पुराना राजनैतिक दलभन्दा कति पनि फरक हुन नसकेको र अझै पनि पुरानै दलहरूसँग सत्ताको बार्गेनिङमै रमाइरहने र जनताका मुद्दालाई बेवास्ता गर्ने हो भने 84सम्म पार्टीले अहिलेको सिट समेत जोगाउन हम्मे पर्ने देखिन्छ। रासोपाको तितो यथार्थलाई केन्द्रबिन्दुमा राखेर रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीलाई दलदलबाट निकाल्ने हो भने एमाले र माओवादीको साथ छोड्न सुझाव दिएका छन्। एमाले र माओवादीको फेर समातेर हिँड्दा पार्टी उँभो होइन उँधो दिशातर्फ जाने भन्दै बरु नयाँ स्वतन्त्र पक्षधरका बालेन शाह, गोपी हमालसँग मिल्नुपर्ने बताएका छन्।
अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ।
रासोपा अहिले एमाले र माओवादीसँग मिलेर सत्ताको स्वाद चाखिरहेको छ। पार्टीका महामन्त्री ढकालले सुझाए अनुसार रासोपाले एमाले र माओवादीको साथ छोड्दा रासोपाको खस्किँदै गएको जनमतलाई जोगाउन यसले केही टेवा पुर्याउँछ नै। तर संसदमा 21 सिटको प्रतिनिधित्व गरिरहेको रासोपाले सरकार छोडे प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्नेमा दुई मत छैन। यद्यपि अहिले नै सरकार छोड्ने समीक्षा भने रासोपाले गरिसकेको छैन। राजनैतिक विश्लेषकहरू समेत रासोपाले अहिले नै सरकार छोड्ने सम्भावना नरहे पनि रासोपा सरकारबाट बाहिरिँदा सरकार धरमरमा पर्ने बताउँछन्।
वर्तमान जुन गठबन्धन छ त्यो भने राजसभा यति बाहिर भने खस्कन सक्छ र राजसभा बाहिरिने बित्तिकै नेपाली कङ्ग्रेस र एमाले एउटा सकारात्मक सोच बनाए भनेदेखि यी सानातिना पार्टीका गफ गर्ने सटर पनि बन्द हुन्छन्। फेरि।
अहिले प्रधानमन्त्री दाहालले संसदमा 157 सांसदको विश्वासको मत लिएर सरकारको नेतृत्व गरिरहेका छन्। रासोपाले सरकार छोडे प्रधानमन्त्री दाहालको पक्षमा जम्मा 136 सिट हुन्छ। महामन्त्रीको प्रतिवेदन आउनुभन्दा पहिले पनि रासोपाभित्र पार्टी सरकारमा बस्न नहुने नेताहरूको दबाव थियो। त्यसैले रासोपाले सरकार छोड्न सक्ने मत बलियो बन्दै गएको छ। यही कारण प्रधानमन्त्री दाहाललाई छटपटी बढ्दै गएको छ। सत्ताको मुख्य घटक नेकपा एमाले भने रासोपाले सरकार छोडे पनि समीकरणलाई खासै असर नपर्ने र सरकार निर्माण गर्ने अनेकौं विकल्प रहेको एमाले नेताहरूको भनाइ छ।
नम्बरको हिसाबले उहाँहरूसँग राम्रै नम्बर छ होइन, 21 नम्बर उहाँले होल्ड गर्नुहुन्छ। अस्ति प्रधानमन्त्री 157 सिट हासिल गर्नुभयो, त्यसमा 21 घटाउँदाखेरि अलिअलि सिट नपुग्न सक्छ। फेरि संसद भनेको अहिले के 12-13वटा पार्टी हुनुहुन्छ, त्यसमा हरेक विकल्पहरू खोज्न सकिन्छ। त्यही भएर त्यो उहाँले छोड्दा बित्तिकै एकदमै बर्बादै हुने, यो समीकरण नरहने भन्ने चाहिँ निष्कर्ष निकाल्नु हुँदैन।
रासोपाका महामन्त्री मुकुल ढकालले पार्टी सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई पार्टीको अवस्थाबारे निर्मम समीक्षा गर्नुपर्ने स्थितिमा पुर्याएका छन्। महामन्त्रीको प्रतिवेदनपछि पार्टीलाई सुदृढ बनाउन नैतिक र राजनैतिक दबावमा परेका सभापति लामिछानेको आगामी कदमले प्रधानमन्त्री दाहालको वर्तमान सरकारलाई आँच पुर्याउने सम्भावना बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि टेरामक्स प्रविधि नेपालको हितमा रहेको कंग्रेस सांसद बस्नेतको दावी, टेलिफोन सेवा क्षेत्रमा हुने गैरकानुनी धन्दा नियन्त्रण गर्न सकिने जिकिर। अमेरिकी राष्ट्रपति चुनावका लागि राष्ट्रपति बाइडेन र पूर्व राष्ट्रपति ट्रम्प बीच बहस, एक अर्को विरुद्ध अमर्यादित शब्दहरूको प्रयोग।
र प्रथम सहाना प्रधान स्मृति अण्डर 19 पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि शनिबार भिडन्त हुँदै बागमती र लुम्बिनी भिड्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सांसद मोहन बहादुर बस्नेतले टेरामक्स प्रविधि नेपालको हितमा रहेको दावी गरेका छन्। यसबाट टेलिफोन सेवामा हुने गैरकानुनी धन्दा नियन्त्रण गर्न सकिने उनको तर्क छ। टेरामक्सका विषयमा केही सांसदहरूले अनावश्यक टीका टिप्पणी गरेको भन्दै उनले आपत्ति पनि जनाएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकको विशेष समयमा नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतले टेरामक्स प्रविधि टेलिफोनमा गैरकानुनी धन्दा गर्नेलाई नियन्त्रण गर्ने विधि भएको बताउँदै यसले राज्यको वार्षिक रु 25 अर्ब रुपैयाँ राजस्व घोटाला हुनबाट जोगिने दावी गरेका छन्। ठूलो आँट गरेर सुरु गरेको उक्त प्रविधिलाई रोक्न र भाड्न केही तत्त्व सक्रिय रहेको उनले बताएका छन्। उनले टेरामक्सका विषयमा केही सांसदहरूले अनावश्यक टीका टिप्पणी गरेको भन्दै आपत्ति जनाए। त्यस्तै उनले वर्षेनी बाढी पहिरो र डुबानबाट ठूलो धनजनको क्षति हुने गरेको उल्लेख गर्दै समयमै यसको तयारी थाल्न सरकारसँग आग्रह समेत गरे।
टेरामक्स एउटा यस्तो विधि हो जसले टेलिफोनमा कल बाइपास गरेर खाने धन्दा VoIP प्रकरण अर्को भाषामा भन्नु त्यसलाई नियन्त्रण गर्छ। संसारभरि यही विधिले नियन्त्रण गरेको छ र त्यहाँ यो चाहिँ ठगी गर्ने धन्दा भएको छैन। नेपाल मात्र यस्तो एउटा देश हो जहाँ कल बाइपास गरेर अरबौं वर्षको 25 अरब भन्दा बढी घोटाला, राजस्व घोटाला नेपालमा भएको छ। यदि यो टेरामक्स भन्ने विधि चाहिँ त्यो कल बाइपास गरेर खाने वा VoIP प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो त? संसारभरि विधि हुने, यहाँ चाहिँ विधि नहुने के हो?
त्यस्तै नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले प्रहरी संगठनलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने बताएका छन्। सांसद गुरुङले एमालेका तत्कालीन महासचिव मदन भण्डारीको जनताको बहुदलीय जनवादको सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक भएको बताएका छन्। उनले जननेता भण्डारीले संसदलाई शान्तिपूर्ण संघर्षको क्षेत्र बनाउनु पर्नेमा जोड दिनुभएको र शान्तिपूर्ण क्रान्तिबाट मुलुकको विकास हुने विचार राख्नु भएको जिकिर गरे।
त्यो पिपुल्स डेमोक्रेसी अब मल्टी पार्टी कम्पिटेटिभ सिस्टममा चल्छ। त्यो जनताको चाहिँ जनवादी व्यवस्था अब बहुदलीय प्रतिस्पर्धात्मक राजनीति शासन प्रणालीको आधारमा चल्छ। त्यस कारणले त्यसको नाम जनताको बहुदलीय जनवाद हो भनेर नेपालमा मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गरेर रक्षा गरेर विकास गर्ने काम मदन भण्डारीको नेतृत्वमा सम्भव भएको र नेपाली क्रान्तिमा, नेपाली धरतीमा नेपाली क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादको प्रणेता, त्यसको चाहिँ सृजनाकर्ता मदन भण्डारी। त्यसका कारणले आज कम्युनिस्ट पार्टी, कम्युनिस्टको आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनले, विश्वको कम्युनिस्ट आन्दोलनले जुन खालको लोकप्रियता हासिल गरेको छ र त्यही चाहिँ मौलिक क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादले भन्यो, क्रान्तिपूर्व पनि कम्युनिस्टलाई सरकार बनाउन सक्दछ।
त्यस्तै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एसईई परीक्षाको परीक्षाफलमा 52% विद्यार्थीहरू असफल भएको भन्दै यसका बारेमा गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। उनले शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्नुपर्ने र संघीय शिक्षा ऐनलाई परिमार्जन सहित पारित गर्नुपर्ने धारणा राखे।
असफल हुनुको कारण पत्ता लगाउनुहुनेछ, साधना र सङ्घर्ष गर्नुहुनेछ र समयको वैज्ञानिक व्यवस्थापन मार्फत अध्ययन गर्नुहुनेछ र पुनः सफलताको पनि मैले कामना गर्न चाहन्छु। भले 52% विद्यार्थीहरू अनुत्तीर्ण हुँदै जाँदा यसमा समस्या कसको हो? अध्ययनको हो या अध्यापनको हो अथवा राज्यको हो? हामीले गम्भीरतापूर्वक समीक्षा त गर्नैपर्छ। लगातार वर्षौँदेखि यो प्रक्रिया निरन्तर जारी छ। परीक्षा प्रणालीमा समस्या छ कि, नतिजा प्रणालीमा समस्या छ कि, अथवा अहिले देखिएको शैक्षिक मोडालिटीमा समस्या छ भन्ने विषयमा हामीले समीक्षा त गर्नैपर्छ। हामी सबैलाई थाहा छ, जहाँ जुन विद्यालयमा विद्यार्थी छन् त्यहाँ शिक्षक दरबन्दी छैन र जुन विद्यालयमा शिक्षक दरबन्दी छन् तर विद्यार्थी छैनन्। जुन विद्यालयमा विद्यार्थी र शिक्षक दुवै छन् त्यहाँ विद्यालय भवन छैन र जुन विद्यालयमा सुविधा सम्पन्न भवनहरू छन् तर त्यहाँ विद्यार्थी र शिक्षक छैनन्। यसको समस्या हामीले गम्भीरतापूर्वक हल गर्नै पर्छ।
बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जलस्रोत विधेयक 2081 प्रस्तुत गरेकी थिइन्। प्रतिनिधि सभाको अर्को बैठक असार 16 गते आइतबार बोलाइएको छ।
सरकारले सार्वजनिक सेवा लिन नागरिकले अनिवार्य राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने नीति ल्याएपछि परिचय पत्र बनाउनेको भिड बढेको छ। राष्ट्रिय परिचय पत्रको उपयोगिता बढाउन तथा सरकारी सेवा प्रणालीलाई प्रभावकारी बनाउने उद्देश्यले सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउनु पर्ने नीति ल्याएको हो। यसले सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा देखिएको समस्या हटाउने विश्वास गरिए पनि राष्ट्रिय परिचय पत्रका लागि फारम भरेको वर्षौंसम्म पनि पत्र हातमा नपर्ने लगायतका समस्याले सर्वसाधारणहरूका लागि यो नीति थप टाउको दुखाइको विषय बनेको छ। यमुना सापकोटाको रिपोर्ट।
राज्यबाट प्राप्त सार्वजनिक सेवा लिन नागरिकले अनिवार्य राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने भएको छ। सरकारले सरकारी सेवा प्रणालीलाई चुस्त बनाउनुका साथै राष्ट्रिय परिचय पत्रको उपयोगिता बढाउने उद्देश्यले उक्त नीति ल्याएको हो। जस अन्तर्गत आगामी साउन 1 गतेबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता, पेन्सन कार्ड, स्वास्थ्य बीमा, व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। यसैगरी बैंक तथा वित्तीय संस्था, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष, घर जग्गा कारोबारको लागि पनि राष्ट्रिय परिचय पत्र माघ 1 गतेबाट अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। यो व्यवस्थाले नागरिकलाई अनेकौं परिचय पत्र बनाउनु पर्ने झन्झट हटाउने, सवारी चालक अनुमति पत्र, ज्येष्ठ नागरिक परिचय पत्र लगायतका आधारभूत परिचय पत्रको काम पनि राष्ट्रिय परिचय पत्रबाटै हुने भएकाले सरकारको खर्च बच्ने र भत्ता तथा पेन्सनमा देखिएको दोहोरोपन समेत घट्ने विश्वास विभागको छ।
नागरिकलाई फारम भर्ने झन्झटबाट मुक्त गर्न खोजिरहेछौँ। त्यो भयो भनेको नागरिकले अब दोहोरो परिचय पत्र पनि बोक्नु परेन, दुईचोटि गएर, दुईचोटि होइन धेरैचोटि गएर फारम पनि भर्नु पर्दैन। त्यो एउटा नागरिकको फाइदा हो। र हामीले विभिन्न देशमा भनौँ न विभिन्न सेवाहरूलाई अनिवार्य गरिसकेपछि यसले राज्यको अर्बौँ धनराशि चाहिँ के छ भने बचत गर्नेछ। जस्तो अब ड्राइभिङ लाइसेन्स छापिराख्नु पर्दैन, प्यान कार्ड छापिराख्नु पर्दैन, स्वास्थ्य बिमाको कार्ड छापिराख्नु पर्दैन, मतदाता परिचय पत्र छापिराख्नु पर्दैन। भनेको पैसा के भयो भन्दाखेरि त्यो छाप्ने बित्तिकै त्यहाँ त धेरै पैसा सेभ हुने भयो, त्यसमा लाग्ने जनशक्ति पनि त्यो के हुने भन्दा कम हुने भयो। भनेपछि त राज्यको हिसाबमा के भन्दाखेरि पनि फाइदा हुने, अर्को दोहोरोपन पनि हुने के भयो भन्दाखेरि कन्ट्रोल हुने भयो। जस्तो सामाजिक सुरक्षा भत्तामा कोही लाभग्राही दर्ता हुनुभयो भने हाम्रो परिचय पत्रबाट आउनुभयो भने उहाँहरूको हामीले आर्थिक सामाजिक अवस्थाको के भन्छ एनालाइसिस गर्न सक्छौँ।
विभागले जारी गरेको सूचना अनुसार सरकारी निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न अब नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गर्नुपर्ने भएको छ। यो नीति लागू भएसँगै अहिले परिचय पत्र बनाउनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत परिचय पत्र बनाउने स्थानहरूमा सेवाग्राहीहरूको भिड बढेको छ। साथै परिचय पत्रबाटै सम्पूर्ण सेवा प्राप्त गर्न सकिने भएपछि आफूहरूका लागि थप सहज हुने सेवाग्राहीहरू बताउँछन्।
यो सायद गभर्मेन्टले के हुनसक्छ भने अब लाइसेन्सदेखि हरेक कुराको डकुमेन्टहरू यसै चिपमा राखेर एउटै कार्ड बोकेपछि सबैतिर हुने किसिमले गर्न लागे जस्तो लाग्छ। यो कति सक्सेस हुन्छ थाहा छैन।
विभागको तथ्याङ्क अनुसार राष्ट्रिय परिचय पत्रमा दर्ता हुन बाँकी मानिसहरूको संख्या अझै धेरै छ। त्यसमाथि छापिएका मध्ये पनि अधिकांशले परिचय पत्र नलिएका कारण यसको प्रयोग अनिवार्य गर्दा मानिसहरूलाई वृद्ध भत्ता, एकल महिला भत्ता, अपाङ्गता भएका व्यक्तिहरूलाई दिइने भत्ता लगायतका सामाजिक सुरक्षा सुविधा लिन झन्झट हुन सक्ने कतिपयको बुझाइ छ।
पहिला नागरिकताको ठुलो महत्त्व थियो नि, अहिले फेरि राष्ट्रिय परिचयपत्रको धेरै महत्त्व छ। अब काहीँ गएर पनि नबन्ने होइन, अब हामीले पाउनु पर्ने सुविधा पनि होइन। अनि त्यो भएर अनिखेर पोहोरै बना भनेको थियो धेरैले, मैले पनि निजमा रहेँ कि यो वडामा गएको थियो नि त, 14 नम्बर वडामा गएको थियो, बनाइन, अहिले चाहिँ नि बाध्यता भएर बनाएँ होइन।
यस्तै सरकारले जारी गरेको राष्ट्रिय परिचय पत्र अनिवार्य हुने पर्ने नीति लागू गरे तापनि परिचय पत्र वितरणमा हुने गरेको ढिलासुस्तीले नीति कार्यान्वयनमा चुनौती थपिनुका साथै सेवाग्राहीहरूले समेत थप शास्ति खेप्नुपर्ने अनुमान सरकारवालाहरूको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शिक्षालाई सर्वसुलभ, जीवनोपयोगी र वैज्ञानिक बनाउन स्वर्गीय जननेता मदन भण्डारीले अपनाएको भौतिकवादलाई व्यवहारमा उतार्नुपर्ने बताउनु भएको छ।
नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 73औं जन्म जयन्ती तथा मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिकोत्सवका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा सभामुख घिमिरेले नेपालमा शिक्षा सबैका लागि सर्वसुलभ र व्यवहारिक हुन नसकेको भन्दै शिक्षालाई सर्वसुलभ, जीवन उपयोगी र वैज्ञानिक बनाउन मदन भण्डारीले अपनाएको भौतिकवादका बातलाई व्यवहारमा उतार्नुपर्ने बताउनु भएको हो। उहाँले मदन भण्डारीले स्थापना गरेको मार्गदर्शनभित्र शिक्षा खालि शिक्षाका लागि नभएर समाजका लागि भएकाले शिक्षा जीवन उपयोगी र समाजलाई परिवर्तन गरी विश्वमा भएका विकासलाई नेतृत्व गरी आफ्नै ठाउँमा प्रयोग गर्न सक्नुपर्ने भन्ने मान्यता रहेको धारणा राख्नुभयो।
तिर्दै यो शिक्षालाई सर्वसुलभ बनाउने, शिक्षा अझै जीवन उपयोगी बनाउने र अझै शिक्षा भनेको जीवनलाई उत्कृष्ट बनाउनको लागि प्रयोग गर्न सकिन्छ। त्यो भनेको आफैमा एउटा वैज्ञानिक पद्धति हो। त्यो पद्धति भनेकै मदन भण्डारीले अपनाएको द्वन्द्वात्मक भौतिकवादी पद्धति हो। त्यो पद्धतिलाई व्यवहारमा रूपान्तरण गर्दै समाजलाई अगाडि लानुपर्छ भन्ने कुरामा यसले अरू योगदानहरू गर्ने कुरामा म धेरै विश्वस्त छु।
सभामुख घिमिरेले विभिन्न क्षेत्रको प्रतिकूलताका बावजुद पनि अहिलेको शिक्षालाई वैज्ञानिक शिक्षा नीतिमा लैजानुपर्नेमा जोड दिनुभयो। प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना मागहरू यथावत रहेको भन्दै दबावमूलक कार्यक्रम जारी राख्ने बताउनु भएको छ। आफ्ना माग पूरा नभए असार 14 गतेदेखि अनसन बस्ने यसअघि नै घोषणा गर्नुभएका डाक्टर केसीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शुभेच्छुकको सुझाव अनुसार अहिले अनसनको कार्यक्रम स्थगन गर्दै दबावमूलक कार्यक्रम जारी राख्ने बताउनु भएको हो। उहाँले सरकार लगायत सम्बन्धित निकायले समयमै प्रक्रिया अगाडि नबढाएमा तथा माग तथा सम्झौताहरू सम्बोधन गर्न ढिलाइ गरेमा कुनै बेला पनि सत्याग्रह सुरु गर्न बाध्य हुने चेतावनी दिनुभयो। चिकित्सा शिक्षा आयोगले गलत नियतवश ऐन विरुद्ध गरेको सम्बन्धन दिने निर्णय तुरुन्त फिर्ता लिन, मिलेमतो र प्रलोभनबाट प्रभावित भई न्याय बिक्री गरी फैसला सम्पादन गर्ने न्यायाधीशलाई पदमुक्त गर्न उहाँले माग गर्नुभएको छ।
मार्फत सरकारी निकाय र संस्थानहरूको भ्रष्टीकरण तथा माफियाकरण गरिन्छ। यसरी चिकित्सा शिक्षा ऐन विपरीत गरिएको फैसलाले र आयोगको सोही अनुकूलका गलत निर्णयहरूले मेडिकल शिक्षा र स्वास्थ्य सेवा क्षेत्रमा दण्डहीनता र अराजकता अवश्य नै निम्त्याउनेछ। साथै यस फैसला तथा निर्णयले देशमा मापदण्ड र प्रक्रिया नपुर्याएका दर्जनौँ तथाकथित प्रस्तावित मेडिकल कलेजहरू तथा अन्य शिक्षण संस्थाहरू बेरोकटोक सञ्चालनमा ल्याउन गलत।
त्यसै उहाँले विगतमा कार्यान्वयन नभएका सम्झौताहरू र पूरा नभएका मागहरू सम्बोधन गर्न लगायत सशस्त्र द्वन्द्वकालका पीडितहरूलाई न्यायका साथै युद्ध अपराध र मानवता विरोधी अपराधमा संलग्न प्रमुख नेताको हैसियतले पुष्पकमल दाहालले प्रधानमन्त्री पदबाट तुरन्त राजीनामा दिनुपर्ने माग रहेको जानकारी दिनुभयो।
पछिल्लो समय दुग्ध विकास संस्थान डीडीसी ओह्रालो लाग्दै गएको छ। बढ्दो अनियमितता, व्यथिति र भ्रष्टाचारले डीडीसीलाई थलथलो बनाएको छ। 2 वर्ष कार्यकालमा डीडीसीका पूर्व महाप्रबन्धक सञ्जीव झाले डीडीसीलाई टाट पल्टाएका थिए, तर फेरि पनि उनै झालाई नै दोहोर्याएर महाप्रबन्धक बनाउने चलखेल भइरहेको चर्चा सुरु भएको छ। पुष्कर खतिवड़ाको एक रिपोर्ट।
यी हुन् दुग्ध विकास संस्थान डीडीसीका पूर्व महाप्रबन्धक सञ्जीव झा। यी तिनै व्यक्ति हुन् जसको 2 वर्ष कार्यकालमा डीडीसीमा अनियमितता र भ्रष्टाचार मौलाएको थियो। यति मात्र होइन, झाको कार्यकालमा डीडीसी टाट समेत पल्टिएको थियो। तर अहिले भने उनै झालाई दोहोर्याएर फेरि महाप्रबन्धक बनाउने चलखेल भइरहेको छ। 2 वर्ष महाप्रबन्धक रहँदा झाले संस्थानलाई ओह्रालो लगाएको आरोप छ। डीडीसीलाई धराशयी बनाउन क्रियाशील रहेका झा अहिले भने शक्ति केन्द्र रिझाएर फेरि पनि महाप्रबन्धक पद हत्याउने दाउमा छन्, जबकि गत चैत 12 गते नै झाको कार्यकाल सकिएको थियो। शैक्षिक योग्यता सम्बन्धी प्रश्न उठेको झाको अदालत, अख्तियार र सीआईबीमा समेत उजुरी छ। उनी विरुद्धको उजुरी यतिबेला छानबिनकै क्रममा छ। महाप्रबन्धकको नियुक्ति लिँदा अस्तित्वमा नै नभएको संस्थाको किर्ते अनुभव पेश गरेको आरोप लागेका झाको योग्यता र अनुभव सम्बन्धी मुद्दाको अझै अन्तिम किनारा लागेको छैन। उनी विरुद्ध सरकारी निकायहरूमा उजुरीका चाङ छन्। तथापि झा फेरि डीडीसीको नेतृत्व लिने दौडमा छन्।
हाल आठौं तहमा कार्यरत कर्मचारी झामाथि डीडीसी र किसानलाई ठगी गरेको, व्यतिथि र विश्वासघात गरेको पनि आरोप छ। झाले संस्थानको महाप्रबन्धक रहँदा दुग्ध किसानको नागरिकता जम्मा गरी आफ्नो किर्ते दस्तखत गरी बैंक खाता खोलेर रकम जम्मा गर्न लगाउने गरेको समेत आरोप लागेको छ। यति मात्र होइन, झाले दुग्ध सङ्कलन केन्द्रहरूका कर्मचारीहरूलाई प्रभावमा पारी दुधको गुणस्तर छैन, कम फ्याट छ, दुधको मात्रा कम छ, मिसावट छ भनेर किसानलाई झुक्क्याई थोरै मूल्य दिई ठगेको आरोप पनि खेपेका थिए। यस्तै डीडीसीका कर्मचारीको सहयोगमा सरकारी छाप र दस्तखत किर्ते गरेर झाले ठूलो रकम अपचलन गरेको पनि आरोप छ। यति मात्रै कहाँ हो र, झा महाप्रबन्धक हुँदा सर्लाहीको बलरामा मापदण्ड विपरीत दुई देशीय बोर्डर लाइनमा 500 मिटर समेत नपुग्ने ठाउँमा दुध चिस्यान केन्द्र खोली बोर्डर पारीको गुणस्तरहीन दुध ल्याई चितवनको चनौली र माडी दुग्ध चिस्यान केन्द्र मार्फत काठमाडौँ भित्र्याई गुणस्तरहीन दुध बिक्री वितरण गरी संस्थान र उपभोक्तालाई ठगी गरेको पनि आरोप छ। तर उनै झा फेरि डीडीसीको नेतृत्वमा दोहोरिने दाउमा छन्। महाप्रबन्धकको जिम्मेवारीमा रहँदा झाले डीडीसीमा अनियमितता र भ्रष्टाचार गरेको भन्दै युवा संगठनले कार्यकक्षमा पसेर उनलाई कालो मोसो समेत दलेको थियो। यसैबीच सदनमा समेत दुध बेचेर जीविकोपार्जन गर्ने दुग्ध किसानहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा ख्याएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना वर व्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन। जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेहिता छैन।
किसानहरूको 5 अर्ब बढी रकम भुक्तानी बाँकी रहेको भन्दै किसानलाई रुवाएर सरकार हाँसेर बस्न नमिल्ने भन्दै सांसदहरूले सदनबाट सरकारको ध्यानाकर्षण गराएका हुन्। दुधको भुक्तानी नपाउँदा किसान र दुग्ध व्यवसायी मारमा छन्। दुग्ध किसान भुक्तानी नपाएका कारण देशभर विरोधमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
27 जना महिलाहरूको समूहले सिन्धुपाल्चोकको थाङपालमा रहेको गन्जला चुली हिमालको आरोहण गर्ने भएका छन्। 5863 मिटर उचाइमा रहेको गन्जला चुली काङ हिमालको आरोहण गर्न महिलाहरूको समूह यही असार 15 गतेका दिन काठमाडौँबाट सिन्धुपाल्चोकतर्फ जान लागेको हो। विश्व समावेशी साहसी संस्था मार्फत गन्जला चुली हिमालको आरोहण गर्न लागेको टोलीलाई शुक्रबार काठमाडौँमा विदाई गरिएको छ। काठमाडौँ नजिक रहेको उक्त गन्जला चुली हिमाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि विभिन्न गतिविधिहरू गर्दै आएको संस्थाले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति चुनावका लागि राष्ट्रपति बाइडेन र पूर्व राष्ट्रपति ट्रम्पबीच बहस, एक अर्का विरुद्ध अमर्यादित शब्दहरूको प्रयोग। र प्रथम सहाना प्रधान स्मृति अण्डर 19 पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि शनिबार भिडन्त हुँदै बागमती र लुम्बिनी भिड्ने।
सगरमाथा समाचारमा बपालो खेल समाचारको। प्रथम सहाना प्रधान स्मृति अण्डर 19 पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि बागमती प्रदेश र लुम्बिनी प्रदेश भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार सम्पन्न महिलातर्फको दोस्रो सेमिफाइनल खेलमा कोशी प्रदेशलाई 3-0 को सेटमा पराजित गर्दै बागमती फाइनलमा पुगेको हो। लुम्बिनीले 25-18, 25-6 र 25-9 को सेटमा सहज जित हासिल गरेको हो। यो जितसँगै बागमती उपाधि नजिक पुगेको छ। बागमतीले समूह चरणका सबै खेल जितेको थियो। बागमती समूह बीमा शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा पुगेको हो भने कोशी समूह एमा उपविजेता रहँदै सेमिफाइनलमा प्रवेश गरेको छ। बागमती उपाधिका लागि शनिबार कोशी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
हतारमा पार्टी एकता नगर्ने प्रधानमन्त्री दाहालको भनाई।
राजनैतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणमा जोड दिने जिकिर।
राष्ट्रिय हितलाई छाड्न भू राजनीतिको विषय उठिरहेको एमाले अध्यक्ष ओलीको दावी, भू राजनीतिको नाममा राष्ट्रिय स्वाभिमानलाई कमजोर पार्न नहुने सुझाव।
टेरामक्स प्रविधि नेपालको हितमा रहेको कांग्रेस सांसद बस्नेतको दावी, टेलिफोन सेवा क्षेत्रमा हुने गैरकानुनी धन्दा नियन्त्रण गर्न सकिने जिकिर।
अमेरिकी राष्ट्रपति चुनावका लागि राष्ट्रपति बाइडेन र पूर्व राष्ट्रपति ट्रम्प बीच बहस, एक अर्को विरुद्ध अमर्यादित शब्दहरूको प्रयोग।
र प्रथम सहाना प्रधान स्मृति अण्डर 19 पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि शनिबार भिडन्त हुँदै बागमती र लुम्बिनी भिड्ने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।